दर्शकबिन स्वागत छ। यतिखेर हामी झाँक्रीको विवाद, प्रकाश भुजेल झाँक्रीको विवादको विषयमा लगभग लगभग कुराहरू गरिरहेका छौँ र यसको अपडेटहरू दिइरहेका छौँ। यहाँहरूले फ्रेममा देख्नुभएको छ सीतामाता हुनुहुन्छ आज हामीसँग। उहाँ पनि यस्तै एउटा भनौँ न धार्मिक ग्रन्थलाई आधार मानेर केही रोगीहरूको उपचार पनि गर्दै आउनुभएको छ। तन्त्र मन्त्रले त्यसलाई सिद्ध बनाउँदै पनि आउनुभएको छ। तर यस्तै व्यक्तिहरू जसले चाहिँ तन्त्र मन्त्रलाई आधार मानेर चाहिँ धेरैलाई ठगी गरेका कुराहरू बाहिर पनि आइरहेका छन् र प्रकाश भुजेल प्रकरण पनि अहिले सामाजिक सञ्जालमा निकै यत्र तत्र छरिएको छ। यो विषयमा पनि हामी कुरा गर्नेछौँ। पहिले मातालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ माताजी, यो हजुरहरूले गर्नुभएको यो पेसालाई धेरैले धेरैले विश्वास पनि गर्नुहुन्छ, मान्नुहुन्छ, तर केही व्यक्तिहरू यस्ता निक्लिएका छन् अहिले बजारमा जसले चाहिँ सोझा साझा जनतालाई देख्ने गरी नै कमसेकम कति लाटा हुन्छन् जनता भन्ने हिसाबले हेपेर एक खालका भिडियोहरू पनि बनाइरहेको हामीले देखेका छौँ। के लाग्छ यहाँलाई?
धन्यवाद सम्पूर्ण मिडिया जति यहाँ आज आउनुभएको छ मिडियाकर्मीलाई र हजुरले आज यस्ता यस्ता चाहिँ र ठगी उयोलाई पर्जामा ल्याउनु भएको छ, धन्यवाद त्यसमा होइन। र सर्वप्रथम अब मेरो नाम त हजुरले भनिसक्नुभयो, एउटा मेरो पनि एउटा हाम्रो पनि एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नेपाल भनेर नामाकरण गरेर दर्ता गरेको संस्था छ, सांस्कृतिक संरक्षण, त्यो माथि पनि यही धामी झाँक्रीभित्रै पर्छ, त्यसको म वर्तमान अध्यक्ष पनि हो।
हजुर हजुर, त्यसको अध्यक्ष पनि हुनुहुन्छ यहाँ होइन? हजुर
यही भएर मैले आज यो हाम्रो नेपालमा के भन्छ नि, कहीँ नभएको जात्रा हाँदी गाउँमा भने जस्तै यस्तै भयो। अब कतैको केही पेसा नपाएर तान्त्रिक झाँक्री बनेर खानु त सजिलो भनेर मान्छेलाई चाहिँ मुर्गा बनाउने भए, मुर्गा बनाएर ठग्नु सजिलो पेसा ठाने र भइरहेका गरिरहेका झाँक्री गरिरहेका जुन यो भनौँ न विषयलाई चाहिँ र एकदम चाहिँ र घृणा, म झाँक्री हो म माता हो भन्नु पनि एकदम लाजमर्दो बनाए यस्ता यस्ता फटा यस्ता यस्ता कुलङ्गरले गरेर।
हजुर हजुर हजुर, भनेपछि ठगी चाहिँ हो, यहाँले हेर्नु भएको छ, बुझ्नु भएको छ।
मैले फुटेजमा अलि थोरै मात्रै हेरेँ, मैले योभन्दा पहिला उसले यो फुटेज नदेखाउँदैखेरि नै उसको हावभाव कटाक्ष नै मलाई थाहा पाइसकेको थियो क्या।
हजुर
जो चाहिँ र मान्छे सत्य छ, जो भगवान् आउने सत्य भगवान्ले चाहिँ र उद्धार गर्छ, त्यो मान्छेले वास्तविक मिडियामा नआएरै आफ्नो त स्वतन्त्र तरिकाले काम गर्न चाहन्छ।
हजुर
यो उथङ्का यो गर्छु त्यो गर्छु, मलाई चाहिँ र तँलाई चाहिँ र ढाल दिन्छु, तँलाई चाहिँ र यस्तो गरिदिन्छु भन्ने यो चाहिँ मान्छेलाई हावभाव कटाक्ष देखाएर गर्नु लाग्यो यो महा। र यसको भन्दा यो त्यो झाँक्रीलाई दोष दिनुभन्दा पनि त्यो झाँक्रीलाई दोष दिएर मैले झाँक्रीलाई अहिले गाली गर्नु भन्दा पनि त्यो कसले प्रमाणपत्र दियो त्यो संस्था त्यो झाँक्रीलाई झाँक्री बन भनेर, त्यो मान्छेलाई म क्वेसन गर्छु, क्वेसन सोध्छु।
हजुर हजुर,
त्यस्ता त्यस्ता उलङ्गा उसको जिउमा देवी देउता आउनुलाई बचपनदेखि आएको हो भनेदेखि त्यसलाई धेरै सकस भएर धेरै उ गरेर गुरु थापेर कति वर्ष कति महिना यहाँ त आजपल्ट जान्छन् गुरु बन्छन्, तँलाई यो देउता भन्यो, एउटा दाहिने हात कमायो भने देउतै, देब्रे खुट्टा कमायो भने देउतै अनि भन्ने, अनि देउता उतार्यो, अनि भोलिपल्टबारे तँलाई ढेङ्ग्रो चाहिन्छ, तँलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्यो, अनि त्यहाँदेखि चाहिएर अनि यस्तोले त्यस्तोले भन्यो, अनि त्यो जाने बिचरा त्यो जाने भक्तलाई चाहिँ खली खङ्गा झन् झन् हस्पिटलमा भन्दा पनि बढी चाहिँ र कङ्गाल बनाएर छोडिदियो। अनि ऊ अनि त्यहाँदेखि देउता ऊ माता भयो अनि गुरु भयो ऊ। यो चाहिँ विकृति आयो।
जस्तो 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 हामीले झाँक्री सङ्घको अध्यक्षलाई जसले प्रमाणपत्र दिनुभयो, तपाईँले प्रश्न उठाइहाल्नुभयो, उहाँसँग पनि सोधपुछ गरेका थियौँ। तर हामीले चाहिँ जानेर विचार गरेरै दियौँ, तर केही कुराहरू चाहिँ अलिकति धेर मात्रै बोल्नुभयो, तर उहाँ चाहिँ झाँक्री चाहिँ झाँक्री नै हो भनेर भनिराख्नु भएको छ नि त फेरि।
झाँक्री त झाँक्री नै होला, तर पनि हामीलाई त देवी देउता हाम्रा पनि गुरु हुनुहुन्छ।
हजुर
गुरुले आज हामीलाई देवी देउता भनेर चिनायो भने कति महिनामा कति वर्षमा तेरो देउताले या आसन माग्छ या चाहिँ र शिर पगरी माग्छ। त्यसको पछाडि 3 महिना 6 महिना आफूले कर्तव्य आफ्नो भनौँ न आफ्नो ऊ अनुसारको हामी कति चाहे हामीले देवी देउतामाथि चाहिँ आस्था गर्नु सकेका छौँ, कति हामी उहाँलाई मान्नु सकेका त्यो अनुसारको चाहिँ र अनि तेरो देउताले चाहिँ र ढोल ढाङ ढोल माग्यो भन्नुहुन्छ।
हजुर हजुर
गुरुले दिने होइन, गुरुले चाहिँ भनिदिने। अनि हामीलाई हाम्रै देउताले जुन हाम्रो बुढी बोजू आयो बुढी बोजूले माग्छ, शिव आयो भने शिवले माग्छ, जो आउँछ त्यसैले माग्ने हो। यो यहाँ भएका हारेबारे गुरु मान्ने बन्नेहरूले दिने होइन, गुरुले भनिदिने हो।
हजुर
र हाम्रै देउताले माया बेलामा ढेङ्ग्रो आसन मायाको 6 महिनाको बादमा जामा पगरी मायो।
हजुर हजुर
यहाँ त जामा पगरी कहाँ हो, पहिला ढेङ्ग्रो झन् कुकुरलाई घाँडो जुन जस्तो भएको छ यहाँ नेपालका चाहिँ र धामी झाँक्री तान्त्रिकहरूलाई।
अनि त्यहाँदेखि आज चाहिँ र ढेङ्ग्रो चेला उतार्यो अनि दियो बत्ती खुवायो मुखमा। दियो बत्ती खुवाउनु पनि एउटा बाइबलाई खुवाउँछ भन्ने चलन थिए। अब त जो माता भयो, जो झाँक्री भयो, दियो बत्ती मरेर चाहिँ र मुखमा दागबत्ती दिने बेलामा जिउँदैमा मुखमा चाहिँ बत्ती बालेर दागबत्ती खान्छन्। अनि यस्ताहरू पनि जाने माताहरू छन्, यस्ताहरू जाने झाँक्रीहरू छन्। यो सबै यो विभिन्न उछल्क्या भएर यो चाहिँ विकृति आयो नेपालमा। अरूभन्दा के गर्नुभन्दा अरूभन्दा सबैभन्दा सजिलो त्यही झाँक्री बन्नु नै हो, सजिलो लाग्यो मान्छेहरूलाई। अनि त्यही पेसामा चाहिँ र आज चाहिँ र विभिन्न चाहिँ र मान्छेको चाहिँ र आँखामा चाहिँ र छारो हालेर धुलो हालेर चाहिँ विकृति गरेर त्यसमा चाहिँ त्यो भित्रमा चाहिँ मान्छेले देख्दाखेरि ओ हाम्रो भाम पनि यस्तोमा पऱ्यौँ भन्ने चाहिँ हामीलाई पनि घिन लागेर आयो त्यस्तो हेर्दाखेरि देख्दाखेरि।
भनेपछि प्रकाश भुजेलले सोझा साझा जनतालाई झाँक्रीको नाममा चाहिँ ठगी नै गरेका हुन् त, होइन?
प्रकाश भुजेलले मात्रै होइन, त्यस्ता हजार भुजेल छन्।
हजुर
प्रकाश भुजेललाई यो प्रकाश भुजेल बाहिर आएर प्रकाश भुजेलले देखिए, तर प्रकाश भुजेलभन्दा हजारौँ भुजेल पनि यहाँनिर ठगिया छन् क्या।
हजुर
झाँक्रीले भनौँ या, तर म यो चाहिँ फेरि झाँक्रीलाई मात्रै म दोष दिन्न है।
हजुर
यहाँ हजारौँ मिडियामा माताहरू आउँछन्, हजारौँ मिडियामा झाँक्रीहरू आउँछन्, हजारौँ मिडिया गुरु पण्डितहरू आउँछन्, तर कसकोमा जाँदा मलाई ठिक हुन्छ त त्यसले मूल्याङ्कन गर्नु परेन।
हजुर
आज त्यहाँ झाँक्रीकोमा माताकोमा जाँदाखेरि आज यति पैसा लाग्छ, तेरो यति हजार लाग्छ, यति यस्तो लाग्छ, कालो बोका लाग्छ, कालो भाले काट्नुपर्छ भन्यो भने त्यहाँ किन जाने त? पैसा तोक्छ भने भगवान्ले पैसा तोक्छन्, भगवान्लाई एउटा कोइन हो।
हजुर।
तर हामी पनि अर्का घरमा बसिन्छ, हामीलाई पनि खानु पर्यो, हामीलाई पनि घर भाडा तिर्नु पर्यो भने हुँदाले उनीहरूको काम अनुसारले एक दिनभरि चाहिँ एउटा हामीले चाहिँ काम गरेर चाहिँ दिनको 1000-1200 कमाउँछ भने त्यसको 1000-1200 हामीले बसी बसिकन 1000-1200 नै 500 कमायो भने त काफी भयो नि त।
जस्तो झाँक्री प्रकाश भुजेलकै प्रसङ्ग उठिरहेको छ, म अलिकति त्यसमै केन्द्रित रहन चाहन्छु। जस्तो कसैले चाहिँ न्यु खोज्यो भने यहाँ मलाई चाहिँ घमण्ड देखाइस् भने म हग्ने मुत्ने बन्द गराइदिन्छु, तँलाई विश्व ब्रह्माण्ड घुमाइदिन्छु, बाउलाई आमा भन्ने बनाइदिन्छु, आमालाई बाउ भन्ने बनाइदिन्छु, त्यस्तो शक्ति हुन्छ झाँक्रीमा? अथवा त्यो देखाउन त्यसरी धम्क्याउन कतिको सहज हुन्छ अथवा कतिको?
यस्तो क्या यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ एउटा ओखलटोले पोलेको कुकुरलाई बिजुली चम्केको डर हुन्छ भन्छन् नि, कोही त्यस्तै परेको मान्छेहरूलाई त्यो डर देखा हो, त्यो हाउगुजी देखा हो।
हजुर
त्यो चाहिँ हाउगुजीमा त्यो केही पनि होइन, त्यो भ्रममा कुनै पनि नपरुन्, कुनै पनि जो भन्नुहुन्छ भने भक्तहरू त्यो कुनै भ्रममा नजाउन्। मैले त भन्छु यहाँ जति मैले जति योभन्दा मैले अहिले मात्रै कुरा उठाइनँ, पहिल्यैदेखि मैले कुरा उठाउँदा त्यसरी ठगिन्छ भनेदेखि तिमीहरूले चाहिँ त्यसरी ठगिया छौ भनेदेखि सांस्कृतिक संरक्षण समाज विकास केन्द्र नेपालको नामाकरण संस्थामा आऊ, तिमीहरू कुन चाहिँ झाँक्री ठग्यौ, के अरे मनुष्य ठग्यौ, कुन झाँक्रीबाट ठग्यौ, आऊ।
हजुर।
मैले बार बार भन्दा नि उनीहरू आउँदैनन् त मैले के गर्नु त?
होइन, नआए पनि त यस्तो विकृतिकोमा त कारवाही अब एउटा संस्थाको अध्यक्षको हैसियतले तपाईँहरूले गर्न पनि त सक्नु होला नि त माताजी।
मैले कहाँनिर गएको छ भनेर खोला धाएर जाने, तिर्खा धाएर आउने हो त, जाने हो त नि उनीहरू आउनु पऱ्यो नि त। आएर मलाई यो झाँक्री यति ठग्यो भनेर निवेदन हाल्नु पऱ्यो। निवेदन नभए त म कसरी मेरो परान त म कसरी जान्छु त? कागले कालो भने
प्रमाण त कतिपय प्रमाणहरू त हामीले मिडिया मार्फत पनि देखाइरहेका छौँ। ठगी गरेको छ त हड्डी नै उडाइदिन्छु भनेर धागोले बाँधेर हड्डी उडाएको यहाँहरूले पनि देख्नु नै भएको छ।
होइन
त्यही भएर यो विषयमा अलिकति बहस भइरहेको छ।
होइन, यस्तो हो, त्यो चाहिँ र धागोले बाँधेर हड्डी उडाउँछु, त्यो आफूले आफूलाई उडाउनु खोज्या हो। त्यो चाहिँ र कुनै नाङ्लो ठटाएर हात्ती तर्सिँदैन क्या। यो कुरा नभन्नुहोस् तपाईँहरू पनि, नाङ्लो ठटाएर हात्ती तर्सिन्छ? हड्डीले घुमाउँछु ब्रह्माण्ड घुमाउँछु त घुर्मिन्छ?
घुमाएको छ त, देख्नु भएन यहाँले?
तपाईँहरूको आँखा भ्रम पार्दै हो, तपाईँहरू आँखा भ्रम पार्दै हो।
अहिले लगभग लगभग भाइरल भएको छ त्यो फुटेज पनि।
यो पनि मिडियाले पनि जानुहोस् मिडियाहरू, तर जानी बुझी कस्तो ठाउँमा चाहिँ र तपाईँहरू इन्टरभ्यू ठिक हुन्छ, कसरी जाँदा तपाईँहरूको च्यानल अगाडि बढ्छ, त्यो मान्छे सही छ असही त्यो गर्नुहोस्, त्यस्तो असही छ भने त्यसलाई त्यति नै बेला सजाय गरिहाल्नुहोस्, त्यो तपाईँहरूको कर्तव्य हो।
त्यो हामीले देखाएका पनि छौँ, त्यहाँ उडाइदिन्छु भनेर धागोले बाँधेको दृश्य पनि हामीले देखाएका छौँ, होइन? अब होइन, अब धागोले बाँधेको दृश्य देखिएको छ र त्यही कारणले गर्दाखेरि हामीले साँच्चै एउटा झाँक्री पेसालाई बदनाम गर्ने
उडायो त, उडायो त, त धागोले बाँध्यो, धागोले उसले काम गर्यो होला। भात खानुलाई पनि त पहिला भात चामल धुनु पऱ्यो, भात बनाउनु पऱ्यो, अनि खानु पऱ्यो। धागोले बाँध्यो होला, धागोले बाँधेर उडाएको दृश्य हेर्नु पऱ्यो नि तपाईँहरूले त नि, देख्नुभयो भएन त, उडेर गएको होइन त नि, प्लेन जस्तै उडेर गएको देख्नुभयो
धागोले बाँधेर हल्लाउने उडाउने प्रयास गरेको छ।
हो। त्यो हल्लाउनु त धागोले यसो हलिहाल्छ नि, हो कति मूर्ख हुनुहुन्छ अझै तपाईँहरू यत्रो मिडिया भएर। धागोले बाँधेर त्यो मान्छेलाई उडाएर देखायो भने हो सत्य हो रहेछ, उसो शक्तिले भ्याएछ भन्नुहोस्, नभए कागले कानले पनि कागको पछि भागेर नजानुहोस् न, आफ्नै कान समाएर बस्नुहोस्। किनभने यो भ्रम अति मान्छेले अति झाँक्रीहरूले भनौँ अति माताहरूले भ्रम गरेका छन् क्या। यो भ्रमको सिर्जना नल्याउनुहोस् भन्नु खोजेँ मैले। यो भ्रम हो, भ्रम हो, यो ठगी खाने पेसै हो यो।
ठगी खाने नि हो।
खै ठगी खाने नै हो मान्छेलाई दुनियाँलाई गएर त्यहाँनिर गएर चाहिँ ठगी खाने होइन। जाउन् काम गरून्, मजदुर गरून्, मजदुर गरेर खाउन्।
र हो कर्तव्य हो, उसले जानेको मान्छे को चाहिँ ऐयामै मऱ्यो भने आउँछ भने त्यसलाई उद्धार गर्ने हाम्रो कर्तव्य हो। र कोही मान्छे आउँछ कि आज मेरो यति मान्छे आउँछ कि आज मेरो यो भक्त आउँछ, अब यति मेरो कमाइ हुन्छ भने त्यो आशा खेती हो। त्यो भ्रममा कुनै पनि माता कुनै पनि झाँक्री नपरुन्।
तर तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, किन विरोध गर्नुहुन्छ? बेकारमा उसलाई गरी खान दिनुहोस् बरु, यस्तो जान्ने हामी झाँक्री हो प्रकाश भुजेल, तपाईँहरूले बेकारमा उडाइराख्नु भएको छ भन्ने खालका प्रश्नहरू पनि आउँछन् क्या कहिलेकाहीँ हामीलाई।
यस्तो के कसरी त्यो त्यस्तो उडाएर मात्रै समस्या समाधान हुन्छ त? भयो त? त्यो त मान्छेको आँखा भ्रम पार्ने ऊ भयो नि त। यसले त्यसले सत्य हो भनेदेखि उसले आफ्नो आसनमा आएर उसले एउटा पानी छम्केर दुईवटा अक्षता दिएर पानी छम्केर ऊ ठिक भएर त्यो बिमारी गयो। भगवान् सत्य हो रहेछ, झाँक्री हो रहेछ भनेर भन्छन् पनि। त्यहाँ म यस्तो चमत्कार गर्छु, तपाईँहरूकै मिडिया अगाडि म त्यसलाई ढाल्छु, पुग्लुकै ढाल्ने त्यस्तो त्यो चाहिँ र हामीले कुनै पनि त्यो चाहिँ विकृति ल्याउनु हुँदैन र त्यो विकृतिमा हजुरहरू जस्ता मिडियाकर्मी पनि त्यहाँ नजानु होला।
होइन, हामी त गलत छ भने त जान्छौँ, सही छ भने पनि जान्छौँ, र त्यहाँ गलत छ भने गलत देखाउँछौँ, सही छ भने सही देखाउँछौँ।
सही भयो गलत भयो त? सही गलतै भएन त?
त्यही चिज देखाएपछि नै विवाद आएको हो माताजी।
होइन, ठिक छ, त्यो होइन, मैले यो मात्रै भन्नु खोजेँ होइन। मैले बार बार मैले यो 3 वर्ष देखि यता मैले के भनेको छु भने, हुनु त मैले धेरै पहिला पनि बोलेको थिएँ, तर मैले 3 वर्ष यता त कन्टिन्यू भनेको छु। उहाँ हजुरहरूकै मिडियामा मैले कतिचोटि भनेको छु, तपाईँहरूलाई कुनै माताकोमा जानुहुन्छ, कुनै झाँक्रीकोमा जानुहुन्छ, कुनै असत्य बिमारी आयो, त्यो बिमारीलाई हस्पिटलमा कति खर्च गर्दा पनि सकेन, तपाईँहरूले अक्षता फुक्दाखेरि तपाईँहरूको तन्त्र मन्त्र यन्त्रले तपाईँहरूले सक्नुहुन्छ भनेदेखि हो तपाईँहरूले त्यसलाई दिनुहोस्। उनीहरूले त्यो उसले हेरेको बिमारी ठिक भएर गयो भने तपाईँहरूले पनि बाटो नबुराउनुहोस्, खोला बिर्सेर लट्ठी नबिर्सिनुहोस्। तपाईँहरूले पनि त्यसलाई हस्पिटलमा तपाईँहरू 5 लाख खर्च भएको छ भने त्यसलाई 85,000 दिनुहोस्, त्यो पच्नु सक्छ उसले। र तपाईँहरूलाई त्यो मान्छेलाई जुन यति हजार लाग्छ, यस्तो लाग्छ, बोका चाहिन्छ, भाले चाहिन्छ, यति गर्नुपर्छ, यस्तो गर्नुपर्छ, तँलाई यो माइली आमा लागेको छ, तँलाई माइला बाउ लागेको छ, साइली आमा लागेको छ भन्छ भनेदेखि तपाईँले तुरन्तै कारवाही गर्नुहोस्। म कारवाही गर्नु त्यसलाई सजाय दिनु तयार छु। मेरो संस्थाले दिन्छ, सरकारी कानुनले दिन्छ।
अब हामीले प्रमाण जुटाइदियो भने तपाईँहरू कारवाही प्रक्रिया अगाडि बढाउने कि नबढाउने त?
बढाउने बढाउने
हामीले त देखाइदिएका छौँ त कतिपय कुराहरू, धागोले बाँधेर हड्डी उडाउन खोजेका कुराहरू, आफ्नै भान्जालाई चाहिँ अक्षता फुकेर लडाएका कुराहरू देखाइदिएका छौँ त।
बढाउने। त्यो कहाँ छ त? त्यो अहिले त्यो कहाँ छ?
त्यो मान्छे त आफ्नै आश्रममा होला नि,
हो, त्यस्ता त्यस्ता आश्रममा बस्ने, दुनियाँलाई भ्रम बनाउने त्यस्ताहरूको ल्याउनुहोस्, नम्बर ल्याउनुहोस्। सायद फोन त गर्दैन, उठाउँदैन होला, नम्बर ल्याउनुहोस्। त्यस्तालाई हामी सचेतना दिन्छौँ। तर हामीले भन्दा पनि कुन चाहिँ संस्थाबाट त्यो दर्ता भएको छ त? संस्थाको दर्ता भएर त्यहाँ इलिगल चलाएको छ कि लिगल चलाएको छ कि उसले, होइन? अनि दुनियाँलाई भ्रममा पारेको छ कि? र सबैभन्दा त्यहाँ गएर जान्ने त म यस्तो भन्ने मान्छेहरू पनि बेकुफ लाग्छ क्या म त। जानी जानी त्यस्तो पागल छ, यसले फटा गरेको छ, यो भाइरल बन्नु लागेको छ, यो झाँक्री फटा भन्दा भन्दै जाने पनि त कस्तो नि त, जानेहरू पनि दोष हो यहाँ त, बुझेर जानु पर्यो।
बुझेर जानु पर्यो।
यता हजारौँ माताहरू छन्, हजारौँ ज्योतिषीहरू छन्, हजारौँ बाबाहरू छन्।
बिचरा धेरैजना बिरामी पर्नु भएको हुन्छ, अप्ठ्यारो पर्नु भएको हुन्छ, यता ठिक हुन्छ कि उता ठिक हुन्छ कि भन्ने हिसाबले खोज्दै जानुहुन्छ।
के त्यही मात्रै झाँक्री थियो त नि।
के थाहा त उहाँहरूलाई पनि ठग हो फटा हो भन्ने त कसरी थाहा हुन्छ?
जो चाहिँ त्यसरी अगाडि आएर भाइरल बनिनु खोज्यो नि, जो चाहिँ त्यस्तो म यस्तो गर्छु त्यस्तो गर्छु भन्यो नि, त्यसको हावभाव कटाक्षले मात्रै हो, त्यसको तन्त्र मन्त्र यन्त्र कुनै पनि हुँदैन।
हजुर,
म यो चाहिँ ग्यारेन्टी दिन्छु।
त्यसो भए प्रकाश भुजेलसँग पनि तन्त्र मन्त्र केही छैन
अस्तिसम्म के त्यो विधि सिक्नु पनि कतिचोटि उसले गुप्तवास तीर्थवास गरी कतिचोटि गर्यो त, त्यो गरे अनुसार हुनु पर्यो नि त। आज गुरु भयो भन्दैमा आज चाहिँ उसले चाहिँ चेला उताऱ्यो भन्दैमा भोलि चाहिँ उसले त्यसरी पाउँछ? मैले भनेन आज चाहिँ 6 महिना पछाडि जामा पावर दिएछन्, 6 महिनापछि ढेङ्ग्रो माग्छन्, 6 महिना पछाडि ढोल माग्छन्। हाम्रा उमा त ढोल ढ्याङ्ग्रो सबै चाहिन्छ। एउटा ढेङ्ग्रो बजायो एउटा, अहिले कति प्रायः जस्तो माताहरूको कति प्रायः जस्तो झाँक्रीहरूको आसनमा ढोल एउटा ढेङ्ग्रो भन्दा बाहेक अरू छ? हेर्नु तपाईँहरू हेर्नुहोस् ल, ढेङ्ग्रो भन्दा मेरोमा हेर्नुहोस् ढोल ढ्याङ्ग्रो झ्याम्टा हाम्रो सबै ऊ छ। हामीलाई उँधौली उँभौली गर्दाखेरि हामीलाई ढोल ढ्याङ्ग्रो ढोलै चाहिन्छ, हामीलाई अलग झाँकी अलग चाहिन्छ, ढोलै अलग चाहिन्छ, हामीलाई विधि चाहिन्छ, त्यसको पनि विधि हुन्छ। अब अलि पर्सिको दिन साउन लाग्यो, साउनमा मेरो सबै यो मन्दिर बन्द हुन्छ, गुफा जान्छन्। जब चाहेर नागहरू पनि गुफा जान्छन्, जब चाहेर नागपञ्चमी आउँछ, जब चाहेर साउन सिद्धिन्छ, अनि माताहरू गुफाहरू उत्रिन्छन्। यहाँ त के साउन के म, अनि जब चाहेर प्रत्येक चाहेर उँभौलीमा म अस्ति वैशाखी पूर्णिमा मैले उँभौली गर्छु, धन्य पूर्णिमामा उँधौली गर्छु। यहाँको कुन माताहरूले उँभौली गरेका छन्, कुन माताहरूले झाँक्री उँधौली गरेका छन्? गर्छन् गर्दैनन्? बिना उको चाहेर बेमौसमको बाजा बजाएर म झाँक्री भने जस्तो एउटा ढेङ्ग्रो लगाएर एउटा रुद्राक्षी भिराए जस्तो झाँक्री भयो, एउटा उ गरेपछि माता भयो। यो सबै काठमाडौँमा जति हुन्छ 100मा चाहिँ 10% माता सत्य माताहरू छन् भनेदेखि बाँकी सबै ढोगी हुन्। बाँकी भन्नु मलाई पनि ढोगी भन्नु म मान्छु, तर सत्य काम गर, कर्म गर, ठगेर नखाऊ।
भनेपछि
कसैले ठग्नु भनेको उसले दियो भने, उसको दयाले दियो भने त्यो उसको काम भएको अनुसार उसको चाहिएर बुढाबुढी मिलाइदियो, उसको चाहिएर झै झगडा मिलाइदियो, उसको चाहिएर कुनै गुम्याएको चिज वापस ल्याइदियो भने त्यो खानु उसले लाखौँ रुपियाँ खानु मिल्छ।
त्यसो भए प्रकाश भुजेलमा कुनै ज्ञान पनि छैन, क्षमता पनि छैन, त्यही भन्नुहुन्छ तपाईँले, त्यही देख्नु भएको छ।
ज्ञान क्षमता भएदेखि यत्रो किन ऊ भन्थ्यो त? म ज्ञान क्षमता हुने मान्छेले म यस्तो जानेछु त्यस्तो जानेछु भन्दै भन्दैनन्, भन्दैनन्।
ब्रह्माण्ड घुमाइदिन्छु।
त्यो हाम्रो उनी होइन ब्रह्माण्ड घुमाउने। यहाँ त कस्तो छ भनेदेखि यहाँ माता झाँक्रीहरू धेरै छन् क्या। माता भने
प्रकाश भुजेललाई त।
माता भनौँ झाँक्री जसलाई पनि हो भनुन्, मलाई पनि भनुन्, म केही फरक पर्दैन। माता भएपछि तपाईँहरूको अगाडि मैले रुद्राक्ष लगाएर तपाईँहरूको अगाडि बसेर म गुरु आमा भएपछि आमाको तर्कामा बस्नु सक्नु पऱ्यो नि त, हो कि होइन? म आमा भएर म चाहिएर 10वटा होटल चारी खाने, म 10वटा गेस्ट हाउस गएर खाने, म चाहिएर 10 ठाउँ म हिँड्ने मलाई तपाईँहरूले आमा भन्ने सोध्नुहुन्छ त? माताहरूको कुनै ठुलो गुरुहरूको जब चाहिएर कुनै होटल कुनैमा देख्नुहुन्छ भने तपाईँहरूको नजर गिर्छ।
जस्तो एकजना पत्रकारले सोधेको प्रश्नमा तिनै प्रकाश भुजेल झाँक्रीले भन्नुभएको छ क्या, गुरु यो हग्ने मुत्ने त लगभग सबैले गर्छ, हग्ने मुत्ने भनेपछि तपाईँको हग्ने मुत्ने नै बन्द गराइदिन्छु भनेर धम्क्याउनु भएको छ।
त्यो नभए त हामी बाँच्दै बाँच्ने।
धेरै फुर्ती लाउनु भने तपाईँलाई यहीँ म सिद्ध्याइदिन्छु भन्नुभएको छ।
त्यसलाई त सिधै लिएर जेल हाले हुन्छ, सेन्ट्रल जेल हाले हुन्छ। त्यसको सिद्ध्याउने कुनै अधिकार छ त? सिद्ध्याउँछु त्यसले भन्यो, तपाईँले सिद्ध्याउनु सक् अधिकार छ? तपाईँलाई अधिकार दिएछ कानुनले? तपाईँलाई अधिकार दिन्छ? मलाई अधिकार दिएछ? मलाई अहिले केही गरेर कसै बिमारी आएर मैले एउटा बिच बच्चा कोही यहाँनिर भनौँ न आफ्नो काल गर्दाखेरि केही दुर्घटना भयो भने मलाई अहिले पुलिसले पक्रेर लान्छ, अधिकार छ हामीलाई? अनि के उसले सिद्ध्याउँछु भनेर सिद्धिन्छ त? त्यस्तो नाङ्लो ठटाएर हात्ती तर्साउने बाहनामा नजानुहोस्, यो सबै विकृति हो। तर भन्नु होला तपाईँहरूले माता भएर झाँक्री भएर सपोर्ट गरेन भन्नु होला, तर सत्य सही सलामत आऊ, म सत्य गर्छु, सपोर्ट गर्छु। असत्य गर्छौ र कसैको ठगी खान्छौ, नहुने बाहना गर्छौ भने त्यस्तोलाई म मान्दिनँ। किनकि संस्थाको एउटा हैसियत, अध्यक्षको हैसियतले म बोल्दैछु, विकृतिमा नलैजाऊ। हामीले यो नेपालमा भएको सांस्कृतिक संरक्षणलाई जोगाउँ। हाम्रो नेपालमा भएका चाहिएर विभिन्न यो चाहिएर कसैलाई हामीले यो हाम्रो तान्त्रिक भनेको त ब्रह्माण्ड पहिल्यैदेखि हाम्रो यो डाक्टर हुनुभन्दा पनि पहिला तान्त्रिक थिए, त्यस्तोलाई जगडा गरौँ भनेर हामीले यसरी हिँड्ने। यहाँ चाहिएर ओहो एउटा झाँक्री गयो भने यो सटरमा झाँक्री छ भने त्यो सटरमा पनि झाँक्री, त्यो सटरमा पनि झाँक्री। वास्तविक भन्ने हो नि, मेरो गुरुले मलाई के भनिसिनुहुन्छ भने हुन्थ्यो नि, नानी त बरु केही नपाए पनि बरु त गर्नु सक्छस्, तर सटरमा भगवान्लाई नराख। सटरमा के राख्ने हो त? कपडा राख्ने हो, फलफुल राख्ने हो सटरमा भनेको, सटरमा भगवान्लाई राख्ने हो? यहाँको त विभिन्न विकृति भएर सटरमा राखेर काठमाडौँमा आएपछि मातै काम गर्नुपर्ने, झाँक्री नै काम गर्नुपर्ने, अनि चाहिने सटरै चाहिने, अनि सटरमा भगवान्लाई राखेर अनि विकृति हुने। त्यही भएर पनि हाम्रो यस्तो भयो।
माताजीलाई एउटा प्रश्न गरेँ, माताजीले हड्डी उडाउन सक्नुहुन्छ त?
म किन उडाउनु पर्यो? मलाई उडाउनु किन पर्यो? तपाईँले सोध्नुभयो हड्डी उडाउने झाँक्री चाहिँ जान्ने रहेछ, हड्डी उडाउन नसक्ने चाहिएर जान्ने रहेछ भन्नु सोध्नु होला होइन? तर कोही मान्छे आपद विपद परेर आए, अहिले चाहिएर मऱ्यो भनेर लडेको मान्छे आएर त्यो मान्छेलाई उठाएर खुट्टा टेकेर हान्नु त्यही ठुलो हो। हड्डी उडाउनु ठुलो हुँदैन बाबु।
तर तपाईँले यसो भन्दै गर्दा यो माता त जान्दै रहन्छ भनिदिन्छन् नि त फेरि जनताले।
मलाई केही मतलब छैन, जान्ने भनुन् नभनुन्, मेरो मान्छेहरूले मेरो भक्तहरूले देखिरहेका छन्, जान्ने नजान्ने उनीहरूले आउनेहरूले देखाएको छन्। तर योभन्दा पहिला त अहिले त मैले त भक्त नै फोन छोडिसकेर मात्रै हो होइन, किनभने म आफ्नै काममा व्यस्त हुन्छु। त्यो भएर यो हड्डी उडाउँदा जान्ने, कुनै एउटा उडाउँदा जान्ने, त्यो चाहिँ र त्यो नगरौँ। तर यो चाहिँ अति नै भयो, अति नै ओभरै भयो। र त्यस्ता झाँक्री त्यस्ता माताहरूलाई त्यो भ्रममा तपाईँहरूले पनि इन्टरभ्यू लिँदाखेरि होसियार गरेर लिनु होला, किनकि यो धेरै विकृति भयो सर।
त्यसो हो भने अब ती झाँक्री जसले चाहिँ हाम्रो क्यामेरामा चाहिँ कैद नै भइहाल्यो, उनले त नदेखाउन खोजेका थिए, धागोले बाँधेर हड्डी उडाएको दृश्य यहाँहरूले पनि देख्नु भएको छ। हाम्रो क्यामेराले कैद गरिहाल्यो, नभए उनले लगभग जनतालाई छलित गर्ने प्रयास गरेकै लगभग देखिन्छ होइन? र यसरी प्रचारबाजी गरेर यसरी सोझा साझा जनतालाई जसले चाहिँ विश्वास गरेका छन् तिनीहरूलाई लुट्नुमा चाहिँ दोषी को त फेरि?
दोषी झाँक्री जसले गर्यो त्यही दोषी हो नि, के जनता गएर तपाईँहरू दोषी हो त, मिडिया दोषी हो त?
होइन नि। के अरे जनता आएर कोही आउँछ, भक्त आयो, भक्त दोषी हो त? होइन नि, झाँक्री दोषी
अब तपाईँहरूको संस्था चाहिँ सदस्य बनाउने मात्रै कि गलतलाई कारवाही पनि गर्ने त?
होइन। यस्तो है, तपाईँले हेर्नुभयो नि, एकजना यहाँनिर गलतै हो, माताले नै छुरी त्रिशुलले रोपेर मार्यो नि योभन्दा केही महिना उमा रानीवनमा।
हजुर।
त्यसलाई हाम्रै संस्थाको चाहिँ सांस्कृतिक संरक्षणको ब्यानर लगेर अहिले सेन्ट्रल जेलमा छन् त्यो माता
अब अर्को पनि गलत प्रवृत्ति देखिएको छ जुन हामीले देखाइरहेका छौँ।
बुझ्नुभयो। अब पनि त्यस्तै आयो भनेदेखि त्यो हामी कटिबद्ध छौँ, किनकि नेपालमा भएका विकृतिलाई हटाउँ। एक नम्बरमा हाम्रो संस्थाले चाहिँ बोक्सी प्रथा अन्त्य गर्ने। उसले जब एक जोडिदिन्छु म तँलाई ढलाइदिन्छु भने नि त्यो बोक्सी प्रथा हो, त्यो नराम्रो चिजले नै त्यो गर्छ। त्यो भयो भने त नि बोक्सी प्रथा अन्त्य गर्ने भनेर हामीले लाएका छौँ। अनि त्यसको कारण चाहिँ यो कसैले चाहिँ र म तँलाई ढालिदिन्छु, म तँलाई मारिदिन्छु भन्यो भने सोझै त्यो मान्छेले चाहिँ आएर यहाँ उ गरिहाल्यो हुन्छ, निवेदन लेखिहाल्यो हुन्छ, त्यसको लागि हामी कारवाही गर्छौँ।
ढालेको पनि त देखाइएको छ नि, लगभग उनका आफ्नै भान्जा हुन् भन्ने कुराहरू त आइरहेका छन्, तर ढालेको चाहिँ
त्यो त मिली भयो त,
शक्ति बिनाको मिलेमा त।
मिली भयो त। तँ कुटे जस्तो म रुए जस्तो गर्छु, तपाईँले मलाई कुटे जस्तो गर्नुहुन्छ, म रुए जस्तो गर्छु, सिद्धिहाल्यो नि, खेल खतम,
त्यसो भए ती व्यक्ति चाहिँ झाँक्रीका नाममा कलङ्क भए होइन त?
नाटक खतम। अब यस्तो है, मैले कलङ्क त कस्तो हुन्छ भनेदेखि किन कलङ्क आज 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 यो मिडियामा आउँदै म यस्तो गर्छु, मैले यो जानेछु भन्छन् क्या, म त्यही म छक्क पर्छु क्या, किन यसरी माताहरू झाँक्रीहरू विकृति हुन्छन्। र त्यस्ता माताहरूलाई, त्यस्ता झाँक्रीहरूलाई भनौँ न, माताहरू झाँक्रीहरू सबै कलङ्क नहुनुहोस्, किनभने भगवान्ले दियो भने भगवान्को नियममा बस्नुहोस् भन्ने हो मेरो उद्देश्य भनेको। भगवान्ले त हड्डी घुमा, भगवान्ले तँलाई यसो गर, भगवान्ले भक्तलाई कालो बोकाले भन्दैन क्या। भगवान्ले भनेको एउटा हामीले त्यो मान्छेलाई चाहिएर सत्य छ भनेदेखि हात यसो उठाउँदा पनि त्यो मान्छेको व्यथा हुन्छ। हाम्रो फेरि जो बिमारीको जुन मन हुन्छ नि, उसको दिमाग हुन्छ नि, त्यो चाहिएर पोजिटिभ गऱ्यो भनेदेखि हामीलाई कुनै पनि बिमारी र गर्ने र गराउने ग्रह मिल्नुपर्छ। ग्रह मिल्यो भने, भाग्य जस मिल्यो भनेदेखि कुनै चाहिएर त्यस्तो हड्डी उडाउनु, कुनै चाहिएर हाउभाउ कटाक्ष गर्नु पर्दैन, पर्या पनि छैन।
सत्य हुँदै पनि निको हुन्छ, भाइरल भइराख्नु पर्दैन, दुनियाँलाई देखाइराख्नु पर्दैन।
सत्य हुँदै निको हुन्छ। ए भगवान, किन भाइरल हुनु, किन दुनियाँलाई देखाउनु? तपाईँ हाम्रो तपाईँको जस्तै एउटा एउटाले आइहाल्छन्, हाम्रो उमा आउँछन् छन् भनेदेखि जसलाई जुर्या छ, जसको बारे ग्रह मिलाएको छ, त्यो मान्छे त्यो ठाउँ पुगेकै हुन्छ, पुग्छ। झाँक्री पनि पुग्छ, के अरे भक्तहरू पनि पुग्छन्, झाँक्रीले पनि सत्य कर्म गरिदिन्छ। र यहाँ चाहिँ कस्तो छ भने एउटा झाँक्री एउटा भाइरल बनाए
माताजी, हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ। यस्तो जुन अहिले जुन दृश्यमा देखिराखिएको छ, एउटा ठगी खाने धन्दा बनाएको भन्ने कुराहरू आइरहेका छन्, यस्ता झाँक्रीहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिनुहुन्छ त?
यस्ता झाँक्रीहरूलाई तपाईँहरू आउनु, तपाईँहरू जस्तो हुनुहुन्छ भने तपाईँहरूको एउटा नाङ्लो ठटाएर अगाडि एउटा ढेङ्ग्रो राख्दैमा तपाईँ झाँक्री म भन्दिनँ। यो झाँक्रीलाई म झाँक्री पनि भन्दिनँ, मातालाई म माता पनि भन्दिनँ। उसले कति महिना चाहिएर, उसले चाहिएर कति महिनामा उसले सिद्ध गुरु सिद्ध कति महिना गरेको छ, कति वर्ष भएको छ उसको। आज भनौँ न देउता एउटा हात खमाएर भोलि झाँक्री, भोलि चाहिएर ढेङ्ग्रो माला पुरै लाउने, घन्टा माला लाउने, भोलि झाँक्री, म त्यो झाँक्रीलाई झाँक्री भन्दिनँ। 3 महिना, 6 महिना, 9 महिना, वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष भन्दा बढी लाग्छ उसलाई पक्का बनाउनु। 3 वर्ष पनि लाग्नुपर्छ, 6 महिना बनिनु लाग्छ।
आफू बनि नै त्यति लाग्छ, बनाउनु पर्यो।
त्यतिमा त त्यो चामल त के, त्यो ऊ त के, अझ मान्छेलाई भन्नु त के, त्यो केही पनि आउँदैन। हामी पहिला भगवान्को त्यो मकै फोले छरेर त 3 महिना 6 महिना हामीलाई लाग्छ भनेदेखि बिउ बिरुवा रोपेर खानु लाग्छ भने आज मैले एउटा झाँक्री कमाएँ, भोलिदेखि मैले चामल हेरेर मैले गर्नु सक्छु। त्यो भविष्यको भविष्य एउटा मेरै संस्थामा, हाम्रै संस्थामा एकजना मान्छेले लिएर आयो, माताले होइन, चेला बनाउनु लिएर आयो यही माथि त्यो गाविसमा संस्था, माताजी चेला बनाउनलाई बनाएको उ गर्नु पऱ्यो अरे, इन्ट्री गर्नु पऱ्यो भन्यो। अनि मैले के भनेँ भनेदेखि त्यति बेला घटनामा, तिमीले के जाने हो र यसलाई चेला बनायो? मैले डाइरेक्ट यही भनेँ, जाने छैन।
हजुर,
त्यो चेला त टल्ल परी हेऱ्यो, उसको त पैसा गयो। तिमीले पहिला के जाना छौ, तिम्रो देउता को हो, तिमी के गर्छौ, तिमीले अगाउ पछि के गर्छौ, तिम्रो कुन कति सुते बत्ती लाग्छ, कति सुते गर्छ, तिम्रो दायाँ बायाँ के खेल्छौ, तिम्रो दायाँ बायाँ सिखारी सबै मैले कोल्याएपछि त्यो त मलाई गुरुले भनेको छैन आमा। पल्लो त्यो भनेको केही महिनामा हाम्रै संस्थाको झाँक्रीलाई चाहिँ त्यो नानीले ढ्याङ्ग्रो माला बुझाएको पनि रेकर्ड छ। अहिले खुदै ऊ पनि विभिन्न उबाट चाहिँ पन्सेर एकै मान्छेको यहीँ आउनु भएको छ अहिले त्यो बोल्ने मान्छेको 64,000 खाएको मान्छे त्यही मान्छे हो ल। त्यसरी खाने मान्छे अहिले बोल्नु भएको थियो नि, उहाँको खाएको हो त्यो मान्छेले। त्यसरी खाएर चेला बनाएर अहिले ऊ पनि घर न घाटको भएर ढेङ्ग्रोमाला भन्नु गर्छ, त्यस्ता पनि रेकर्ड छ। त्यो प्लिज कुनै धामी झाँक्रीले पनि नगरिदिनु भन्छु म। तपाईँहरूलाई आउँछ, खानुपर्छ, पेट पापी पेट पाल्नुपर्छ, केही काम गरेर खानुहोस्, केही व्यापार गरेर खानुहोस्। यो न कि सबै
ज्ञान छ भने झाँक्री बेसै गर्नुहोस्,
झाँक्री पेसा गर्नुहोस्, म नगर्नुहोस् भन्दिनँ, मै टँगारो हाल्दिनँ, तर पनि ज्ञान हुनु पर्यो।
ज्ञान हुनु पर्यो।
भोलि तपाईँलाई अर्कोले चाहिएर गर्दाखेरि अर्कोले चाहिएर क्वेसन सोद्धा क्वेसनको उत्तर दिनु सक्नु पर्यो तपाईँले। तेरो देउताले के बस्छ, तेरो देउता कहाँ बस्छ, तेरो देउताले के खुवाउँछ, तेरो कुन देउता हो, देवी देउता पनि एउटा म शिव हो भन्दा म हुँदैन। अब यहाँ त कतिजनामा त म शिव, अनि मान्छेले कति जानेको त्यही शिवलाई जानेछन्, अनि दक्षिणकाली र भद्रकाली जानेछन्, त्यति काली जानेछन्, दुर्गा जानेछन्, त्यहाँभन्दा जाने छैनन्।
हस् माताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त सम्पूर्ण मिडियाहरूलाई कुनै गल्ती बोल्यौँ होला। सबैभन्दा एक नम्बरमा नेपालमा झाँक्री होस् माता होस् सचेत हुनुपर्छ। तपाईँहरू एक नम्बरमा सचेत हुनुहोस्। तपाईँहरू मिडियामा आउँदैमा, मिडिया आयो भन्दैमा, तपाईँहरूलाई मलाई एउटा देउता आयो भन्दैमा चाहिँ उग्र रूपती गरेर चाहिँ नाटक नगर्नुहोस्, नाटक मञ्चन नगर्नुहोस्। तपाईँहरूले एक त प्रमाणपत्र लिएर गर्नुहोस् र त्यस्तै झाँक्री छ त्यस्तै ऊ छ भने पनि तपाईँहरूले कुन सङ्घ संस्थाले त्यो मान्छेलाई प्रमाणपत्र दिनुभएको छ, त्यो प्रमाणपत्र तुरन्तै खारिज गरेर उसलाई कामबाट वञ्चित गर्नुहोस्।